म राज्य व्यवस्था सुशासन समितिमा भदौ 2080 साल भदौ 11 गते शपथ, 15 गते शपथ ग्रहण गरेँ। भदौ भनेपछि असोज, कार्तिक, मङ्सिर, पुस, माघ, फागुन, चैत, झन्डै 7 महिना हुन लाग्यो। हामीले धेरै वर्षदेखि अड्किएको एउटा विधेयक पास गऱ्यौँ, अध्ययन अनुगमन मूल्याङ्कन भन्ने विधेयक, जसले अब काम गर्ने कर्मचारीहरूलाई कुनै पनि आयोजनामा काम गर्नका लागि समय दिएको छ, रकम यथेष्ट पुगेको छ, काम गरेन भने त्यसलाई भ्रष्टाचार नै कानुन बराबर कारबाही गर्ने एउटा दायर ल्यायौँ। त्यति मात्र होइन, आयोजना प्रमुख बिचमा चेन्ज गरेर आयोजना प्रमुखका कारणले भएन भने आयोजना प्रमुखलाई पनि कारबाही गर्ने दायर ल्यायौँ। त्यति मात्र होइन, मन्त्रालयबाट रकम छुट्यायो, यथेष्ट रकम भएन र काम पुरा भएन भने रकम छुट्याउने मन्त्रालयलाई शुद्ध त्यसलाई अनुगमन गरेर त्यसलाई कारबाहीको दायरामा ल्याउने गरी भनिसकेपछि कामहरू अहिलेसम्म नभएका कुराहरू यो नयाँ एउटा विधेयक हामीले पास गरेर संसदमै यसलाई पेश गरिसक्यौँ र संवैधानिक परिषदको काम कर्तव्य अधिकार सम्बन्धी दफावार छलफल भएर हामी अन्तिम चरणमा पुग्यौँ। नेकपा एमाले प्रतिपक्षी दलको नेता प्रधानमन्त्री संसदबाट निर्वाचित हुन्छ, तर प्रधानमन्त्री बिना पनि बहुमत सदस्यले संवैधानिक परिषदको निर्णय गर्ने भन्ने स्ट्यान्ड लिएको थियो, त्यो कारणले रोकिएको थियो। अब त उहाँहरू पनि सहमत भइसक्नु होला सरकारमा आएपछि, यो अब केही दिनकै मिटिङमा त्यो पनि हामी पुरा गर्छौँ। त्यो सँगसँगै हामीले सबभन्दा चर्चित यानसेल प्रकरणमा पहिलोचोटि प्रधानमन्त्रीलाई ल्याएर हामीले छलफल गरायौँ र हामीले जे भनेका थियौँ, यानसेल प्रकरण अलिकता जटिल प्रकरण छ। यो 2070 पछाडि पनि म लेखा समितिमा थिएँ, त्यतिखेर हेरेका थियौँ, त्यहाँ निकै चलखेल गर्न थालिएको थियो। हामीले 4G रोक्यौँ र 4G रोकेको 2 दिन पछाडि उसले एकाएक एकै दिन 9 अरब 96 करोड पैसा, झन्डै 10 अरब तिरो र पैसा तिर्ने परम्पराको नभए पैसै तिर्न आलटाल गरेको थियो। झन्डै राज्यलाई 60-70 अरब आउने व्यवस्था त्यतिखेर गरियो। पछिबाट सबै रकम नआइकन हामीले 4G नखोल्ने भनिसकेपछि लेखाबाट परिवर्तन गरेर विकास समिति, त्यतिखेर रविन्द्र अधिकारी हुनुहुन्थ्यो, उहाँबाट यो खोल्ने काम भयो, भलै पैसा तिराउने काम गऱ्यौँ। र एनसेलले अहिले पनि आफ्नो सेयर बिक्री जसरी गरेको थियो त्यो बारेमा हामीले तुरन्त प्रधानमन्त्रीलाई बोलायौँ। प्रधानमन्त्रीले एउटा कमिटी गठन गरेपछि भन्यौँ यो चलखेल भए जस्तो लाग्यो, यसलाई कानुनी दायरामा ल्याउनुहोस् सेयर प्रकरणलाई। र एनसेलले 2086 साल अथवा 2029 इस्वी सम्मतमा नेपाल सरकारको अन्तर्गत हुने गरी सुरुमा जुन एग्रिमेन्ट गरेको छ त्यही कानुन संशोधन के छ त्यसलाई गरेर पनि नेपाल सरकारको अन्तर्गत ल्याउने गर्नुहोस् भनेर निर्देशन दियौँ र समितिको रिपोर्ट पनि त्यही आयो, त्यो पनि हामीलाई एउटा पोजिटिभ भएको छ र सरकारले त्यो हिसाबले काम गर्नुपर्छ भन्ने थियो। त्यो सँगसँगै हामीले तुरन्त फास्ट ट्र्याक धेरै समयदेखि रोकिएर बसेको थियो नेपाली सेनाको प्रधान सेनापतिदेखि ल्याएर हामीले भन्यौँ, उहाँहरूलाई एउटा रुख काट्नका समस्यादेखि ल्याउनु भयो। तुरन्त हामीले उपप्रधानमन्त्री, रक्षा मन्त्री, वन सबैसँग राखेर त्यो समस्या समाधान भएर फास्ट ट्र्याकको कामहरू पनि अगाडि बढ्यो र अहिले ठेक्कापट्टाहरू पनि रोकिएका थिए, ती पनि भए। त कसले ठेक्का लियोस् त्यतातिर हामी गयौँ न, ती कामहरू अगाडि बढ्यो, फास्ट ट्र्याकको काम पनि अगाडि भइरहेछ र हामीले महिना महिना दिनमा आर्मीबाट त्यो रिपोर्ट पनि लिइरहेको छौँ कति भइरहेछ भने। अब नयाँ मन्त्री आउनु भएको छ, फेरि हामी एउटा मिटिङ राखेर त्यो पनि गर्दैछौँ। त्यति मात्र होइन, इमिग्रेसनमा तपाईँहरूले देख्नुभयो नेपालीहरू कुटाकुट गर्ने, एकदम जानको भिड हुने, त्यहाँ चाहिँ सेटिङ गरेर मान्छे पठाउने। त्यसपछि हामीले एउटा मिटिङ राख्यौँ, अहिले त्यसलाई अलिकता सहजतातिर लागेको छ, गृहमन्त्रीलाई बोलायौँ। तुरुन्तै हामीले यो बालकुमारी घटनाको बारेमा गृहमन्त्रीलाई ल्यायौँ र दोषी को हो, गृह मन्त्रालय हो कि त्यो त्यस दिन कुद्ने मन्त्री हो कि श्रम मन्त्रालय पनि यत्रो समयसम्म के हेरेर बस्यो, त्यो कोरियाको चाहिँ तपाईँको मान्छे पठाउने कुरामा किन निर्णय गर्न सकेन मन्त्रालयले, त्यो बारेमा पनि हेर भनेर हामीले पठायौँ। मन्त्रीको दोषी देखियो, सायद मन्त्रीजी पनि हटिसक्नुभयो। हामीले अहिलेका समसामयिक विषयमा हामीले छलफल बारम्बार गरिराखेका छौँ, छलफल मात्र गरेका छैनौँ। नेपाल प्रहरी, सशस्त्र प्रहरी गरेर देशको अवस्था के छ त्यो बारेमा जानकारी लिएका छौँ। नेपाल प्रहरीको अहिलेसम्म 235 रुपियाँमा झन्डै 275 एभरेजमा रुपियाँमा दिनमा खाना खाने अवस्था रहेछ। यसलाई कसरी हेर्नुहोस्, तिनीहरूको पनि कर्मचारी हुन्, तलब छैन, त्यो 250 अथवा 245 एभरेजमा, काहीँ रुकुममा अलिकति बढी होला, डोल्पा, हुम्ला, कालीकोटतिर यहाँ अलिकति कम होला। यसलाई कसरी सुधार ल्याउन सकिन्छ सशस्त्र प्रहरीले भनेको छ, त्यो बारेमा हामीले केही कुराहरू निर्देशन दिएका छौँ, यसलाई कसरी लानुपर्छ भनेर। सीमा सुरक्षाका कुराहरू छन्, अरू छन्। हामी बारम्बार समसामयिक इस्युमा बसेर छलफल गरिरहेछौँ र हामी कुनै पनि कुरामा पोजिटिभ।
तर्फले सोचेका छौँ। यो समितिलाई कुनै पार्टीको समिति बनाउन चाहँदैनौँ, हामी जातिको समिति बनाउन चाहँदैनौँ। सबै यो समितिमा आउने साथीहरू एकबद्ध भएर लाग्नु भएको छ। सबैको भावना कदर गरेर हामी अगाडि जाने प्रयासमा छौँ। कसैलाई चाहिँ मन्त्री भएपछि म सबै कुरा हुँ भन्ने घमण्ड जाएको पाउँछु, कसै कसैलाई, म सबैलाई भन्दिनँ। तर यो सरकार निर्माण हुने मुहान भनेको चाहिँ के हो भन्नुहुन्छ भने संसद हो। संसदले गठन गरेको समिति हो। संसदीय समितिभन्दा ठुलो सरकार हुन्छ भन्ने लाग्दैन। संसद किनभने मुहानै संसद हो, त्यसैको यो समिति हो। उहाँहरू त्यसलाई आलटाल गर्न खोज्नुभयो भने सायद अलिक त्यति पोजिटिभ हुँदैन। तर हामी कसैलाई यो समितिमा ल्याएर र्याखरेखी पारेर बयान लिएर बेइज्जत गर्नेतर्फ मात्र जाँदैनौँ। केही कुराहरू हामीले दिएका निर्देशनहरू अहिलेसम्म पालनको बाटोमा गएका छन्। अब पनि हेरौँ, हामी सबैसँग समन्वय गरेरै जान्छौँ। सरकारले पनि त्यो कुराको अनुभव गर्नुपर्छ। फेरि मलाई एउटा सजिलो के छ भने मेरै समितिमा भएका अहिले साथीहरू सदस्यहरू उपप्रधानमन्त्री दुईजना हुनुभएको छ, उपेन्द्रजी र रविजी हुनुभएको छ, अरू दुईजना पनि मन्त्री भएर जानुभएको छ, खानेपानी मन्त्री र भूमि सुधार मन्त्री। सिनियर नेताहरू यो समितिमा हुनुहुन्छ। मलाई खुसी लाग्छ कुनै पनि काम गर्न र अलिकता केही न केही सानो भए पनि केही पोजिटिभ काम यहाँबाट सुरुवात गऱ्यौँ र सरकारले गर्यो भने त्यो मेसेज जनतामा जान सक्छ। त्यसमा सरकारमा जानेको सहयोगको अपेक्षा हामीले गरेका छौँ र आशा छ त्यो काममा उहाँहरू लाग्नुहोला। मलाई लाग्छ केही सानातिना मात्रै सुधार गऱ्यौँ भने अहिले कर्मचारी विधेयक आउँदैछ, प्रहरी सम्बन्धी विधेयकहरू आउँदैछन्, यहाँ चाहिँ तपाईँको भ्रष्टाचारजन्य सम्बन्धी विधेयकहरू यहीँ बसिरहेका छन्, अख्तियारको छ, त्यसपछि भ्रष्टाचार निवारण सम्बन्धी छ। भ्रष्टाचार निवारण सम्बन्धीमा योभन्दा ओलीजी प्रधानमन्त्री हुँदा पेश गरेकोमा भ्रष्टाचार गरेको 5 वर्ष पछाडि कुनै पनि त्यो व्यक्तिका विरुद्ध उजुरी नलाग्ने प्रावधान हदम्यादको ल्याइएको छ। अब कसैले अरबौँ भ्रष्टाचार गर्छ, 5 वर्षपछि लुकाएर बसेर नलाग्ने भयो भने यो के अर्थ भयो? त्यसलाई हामी केही छलफल गर्छौँ भोलि पनि। अनि यो अख्तियारको बारेमा पनि विधेयक हाम्रै समितिमा छ। मैले पोजिटिभ दिन सकिन्छ भन्ने अख्तियारमा दुई तिनवटा कुरा हेर्नुपर्ने छ सर। मैले तपाईँलाई भने एउटा त हेर्नुहोस्, बेनामे उजुरी अहिले 29,000 आएको रहेछ, त्यसमध्ये 280वटा 85वटा मुद्दा चल्दा रहेछन्। 29,000बाट त्यो छानेर ल्याउँदा के हालत होला? अनि कतिपय त अख्तियारले के गर्न थाल्यो भने आफै पैसा दिएर आफै समात्ने चलन पनि थियो नि, त्यो पनि कति हदसम्म राम्रो। अब त हेर्नुहोस् जमाना धेरै परिवर्तन भइसक्यो, कहाँबाट कहाँ आइसक्यौँ। बेनामे एउटा, त्यो एउटा प्राइभेटाइजेसनमा जाने, ब्याङ्कमा जाने, हस्पिटलमा जाने, स्कुलमा जाने, बिमामा जाने जुन छ नि, त्यसलाई गर्ने नगर्ने त्यो एउटा छ। राम्रो मान्छेको हातमा नेतृत्व अख्तियारमा पर्यो भने त्यसको पोजिटिभ परिणाम आउन सक्छ। तर फेरि नेतृत्व गलत भएर सबैलाई थर्काउने तर्साउने गर्न थाल्यो भने त त्यसको झन् नेगेटिभ इम्प्याक्ट पर्छ। अहिले पनि केही अख्तियारमा जाने प्रमुखहरू कोही पुलिसबाट जानुभयो, कोही सेनाबाट जानुभयो, कोही न्यायपालिकाबाट जानुभयो, कोही सचिव भएर, अनि आफू सचिव हुँदा आफू त्यो ठाउँमा हुँदा रातो घरले केही गर्न दिएन भने अहिले फेरि त्यही काम गर्न थाल्यो भने त मेसेज पोजिटिभ आउँदैन। यावत विषयमा हामी छलफल गर्छौँ र पोजिटिभ परिणाम आउँदो रहेछ भन्ने देखाउने हाम्रो चाहना छ। सिनियर नेताहरू हुनुहुन्छ सबै, अब मेरैमा पनि हाम्रो पार्टीको महामन्त्रीज्यू हुनुहुन्छ, अरू पार्टीका सिनियर मान्छेहरू हुनुहुन्छ, पुरानो नेता चित्रबहादुरजी नै हुनुहुन्छ, राप्रपाका पनि बुझेकै मान्छे हुनुहुन्छ, सबै साथीहरू। कहिलेकाहीँ कोरम नपुग्ने, सबै नेतालाई समता समता कहाँ कहाँ पुगेको हुन्छ, के हुन्छ, कोरम नपुग्ने समस्या हुन्छ। तैपनि हामीले 26-27वटा मिटिङ राखिसकेका छौँ। एकदम सबै मिटिङमा मन्त्रीजीहरू आउनु भएको छ, प्रधानमन्त्रीज्यू नै दुई तिनवटा मिटिङमा आउनु भएको छ, सेना प्रमुख आउनु भएको छ। यसले अलिकता सबैलाई ब्यालेन्स गरेर लिएर जाँदा हुन्छ। तर यो जुराउन चाहिँ अलिकता समय लाग्छ क्या। कहिले संसद चलिरहेको बेला मिटिङ राखौँ, संसद नचल्ने हुन्छ, संसद नचले बेला राखौँ कोरौँ सबै जिल्लातिर, यो समस्या चाहिँ एउटा छ, त्यसलाई चाहिँ मिलाउनु पर्ने। कहिलेकाहीँ त हुँदो रहेछ। एउटा अब मैले खुलेरै कुरा गरौँ, महासचिवको एउटा उजुरी आयो नागरिकता सम्बन्धमा। अहिले पनि मेरो उहाँ असाध्यै क्यापेबल मान्छे हुनुहुन्छ, उजुरी आयो। उहाँले 2026 साल जन्मिएको मिति राखेर एउटा नागरिकता 2046 सालमा लिनुभएको छ जागिर खाँदा। फेरि यो 46 सालमा लिनुभयो, फेरि 66 सालमा उहाँले नै त्यो मिति परिवर्तन प्रतिलिपि लिए भन्नुभयो। प्रतिलिपि गरेको चाहिँ तपाईँको चाहिँ कहिले लिनुभयो भने 46 सालमा लिनुभयो, 66 सालमा 2032 साल राखेर लिनुभयो। प्रतिलिपि त त्यही पुरानै हुन्छ, 6-7 वर्षको फरक देखियो त्यहाँ महासचिव, अहिलेको महासचिवले।
संसदको महासचिव।
मैले त हेरेँ, अब सिनियर नेताहरूले बढी यो चाहिँ के हो, सभामुखभन्दा ठुलो हो कि सानो हो, सभामुखले नियुक्ति गरेर किन हेर्नु पर्यो? किन हामीलाई नियम के छ, नियमावली के छ, पद्धति के छ, प्रक्रिया के छ, संविधान, हामी त्यो अनुसार हेर्छौँ। प्रेसर त काम गर्न हुन्छ नि, कतिपय फेरि ठुला इस्युहरू यसमा आउँछन्। नेतृत्ववर्गले असाध्यै नजिकले ध्यान दिएर वाच गरेको हुँदो रहेछ। कहिलेकाहीँ काम गर्दाखेरि प्रेसर चाहिँ आउँदो रहेछ। हेर्नुहोस्, कहिलेकाहीँ सभामुखज्यूसँगै म बसेँ, होइन, यो के गर्दै हुनुहुन्छ, यो त के हो भनेर भन्नुभयो। म कार्यव्यवस्था परामर्श समितिमा पनि उठौँ, मैले अहिले होल्डमा राखेको छु भने वास्तवमा यो त्यत्तिकै पनि छ। त्यसपछि फेरि उहाँले 66 सालमा लिएको नागरिकतालाई फेरि क्यान्सल गर्नुभयो, त्यसबाट एमआरबी पासपोर्ट पनि लिएको देखिन्छ। त्यसलाई सदुपयोग दुरुपयोग के गर्नुभयो त्यो पछिको कुरा होला। त्यो रेकर्ड त तपाईँको छँदैछ एक ठाउँमा। अनि त्यसपछि 76, 77 सालमा आएर फेरि पुरानैलाई कायम गरिहेर्नुहोस् है। अब यो भइसकेपछि कानुनी राज्यका अवधारणाहरू कहाँ कहाँ पुग्ने हुन् भन्ने हामीलाई चिन्ता हुन्छ। तर कहिलेकाहीँ चाहिँ नेतृत्ववर्गले होइन यस्तोमा नहेरिदिए हुन्थ्यो भन्ने लाग्दो रहेछ। तर हामी एउटा के भने पार्टीको भन्दा पनि जातिको भन्दा पनि मैले भने प्रचलित नियमावली, कानुन र संसदभित्र रहेका कार्यविधि र परम्परा अनुसार यसलाई अगाडि बढाउन चाहन्छौँ। कहिलेकाहीँ प्रेसर त हुन्छ नै, त्यो प्रेसर पनि थाम्न सक्ने गरी म यहाँ आएको छु। नेपाली सेना करिब करिब राज्य व्यवस्था समितिसँग नजिक भएर हेर्छ, रक्षा मन्त्रालय, नेपाल प्रहरी, सशस्त्र प्रहरी, जनपद, त्यसपछिबाट राष्ट्रिय अनुसन्धान, निजामती कर्मचारीहरू, सुशासन भनेपछि सामान्य सबै त्यसमा आउँदो रहेछ। कसै कसैको समस्या के हुन्छ भने उहाँहरूले जागिर खाँदा एउटा नागरिकता सर्टिफिकेट पेस गर्ने अनि बिचमा गएपछि अर्को पेस गर्ने, यो पद्धति एकदम ठुलो सङ्ख्यामा देखिएको छ। यसलाई चाहिँ अब इन्डिङ गर्नुपर्छ जस्तो लाग्छ। यो म व्यक्तिवादी रूपमा यो र त्यो भन्दिनँ। एउटा फर्स्ट क्लास अफिसरदेखि माथि निजामतीमा चाहिँ सुरु गरौँ न त, नक्कली सर्टिफिकेट सक्कली सर्टिफिकेट कति रहेछन्, नागरिकता दुईचोटि लिएका रहेछन्। हुन त पहिला हुप्रबाट आएको चलन पनि 46 सालभन्दा पहिला त हुप्रबाट पनि आउँथ्यो नि। 46 सालको अब त तपाईँको समय पनि नागिसक्यो, अब 46 सालको 30 वर्ष नै हुन लागिसक्यो। 30 वर्ष पछाडि त मान्छेहरू जागिर अलिक कम गर्छ नि, होइन, 30-32 वर्ष हुन लागिसक्यो। त्यो बेलासम्म नागरिकता त्यसरी आएका मान्छेहरू चाहिँ अलिकता अप्ठ्यारै अवस्था थियो। अहिले पनि कतिले पिआर लिने, यहाँ जागिर खाने, अनि हामीले त्यो हेर्न खोज्यौँ भने बाहिर थ्रेटका कुराहरू गर्ने, फलानले छोयो देख्ला नि भन्ने जस्ता कुराहरू गर्ने। तर म यति अनुरोध गर्छु, मेरो कोहीसँग दुराग्रह पूर्वाग्रह कसैलाई फसाउने पनि हुँदैन, कसैलाई बचाउने पनि हुँदैन। कानुन सम्मत रूपमा जाउँ, मुलुकलाई घाटा हुने काम कसैले नगरिदियोस् र व्यक्तिगत फाइदा र मुलुक घाटा हुने प्रवृत्तिको विरुद्धमा सुशासन समिति र राज्य व्यवस्था समिति सधैँ तपाईँहरूको पक्षमै रहेर काम गर्छ भनेर विश्वास दिलाउँछ। गृहमन्त्रीज्यूलाई नै सबभन्दा सजिलो बनाउने उपाय त्यही हो। छानबिन गर्दैमा उहाँ दोषी हुनुहुन्न, उहाँले आँट गर्नु पर्यो। अब एउटा सानो मान्छेले भने जस्तो टुडी खेलमा आऊ, के के छ, म एक्लै आउँछु, अरू ग्रुप लिएर आऊ, अनमेच्योर्ड काम गर्नु भएन। भलै उहाँले राम्रो गर्न खोज्नु भएको छ भने त्यसलाई हामी पनि प्रशंसा गर्छौँ, समिति उहाँलाई बधाई दिन तयार छ, बोलाएर यति राम्रो काम गर्नु हो भने। तर कसैलाई ह्युमिलेट गर्नु भएन। देशको उपप्रधानमन्त्री भएको, देशको गृहमन्त्री भएको, देशको रक्षा मन्त्री, के अरे तपाईँको अर्थमन्त्री भएको, सभामुख भएको, परराष्ट्र मन्त्री भएको, अर्थमन्त्री भएको, सञ्चार मन्त्री भएको मान्छेलाई बोलाएर ल्याएर ए केही रहेन रहेछ, बिरामी हुनुहुँदो रहेछ, ल मैले छोडेँ, हेर्नुहोस् त कस्तो हल्का मान्छेको जीवनसँग इज्जतसँग खेलबाड गर्न कसैले पाइँदैन। विनोद चौधरीजीकै पार्टी संयोगले म सम्बन्ध पार्टी होला, म त्यो हेर्न चाहन्न। सभामुखलाई चिठी लेख्न आवश्यक थियो, उहाँको बारेमा पनि केही पऱ्यो भनेदेखि त्यो नगरे अलिकति अनमेच्योर्ड कुराहरू भइरहेका छन् कि भन्ने कुराहरू आएको छ। यहाँ समितिमा पनि उहाँकै बारेमा पनि उजुरीहरू आएका छन्। हामी गम्भीर रूपमा यसमा छलफल गर्छौँ। अहिले को दोषी छ को निर्दोष छ भन्दैनौँ, तर गृहमन्त्रीज्यूले एउटा उहाँ अलिकता इमर्जिङ टाइपले पनि जानु होला। म यति भन्न चाहन्छु, सबभन्दा तपाईँलाई एकदमै राम्रो गर्ने भनेको समिति हो। समिति, छानबिन समिति गठन होस्, खुला रूपले भनिदिनुहोस् न, म भन्छु मेरो केही छ भने म यसै गरी भन्छु, मेरो यो खोलेर हेर्नुहोस्, केही छ भने म त्यसको तयारी छु, जे गर्नुहुन्छ मेरा बारेमा केही छ भने। उहाँले पनि त्यति भन्दै सकिहाल्यो नि, धेरै विवादमा किन पर्नु पर्यो। मेरो एउटा शुभेच्छा मात्रै हो उहाँप्रति। अब समितिको सभापतिका हैसियतले मैले अहिले उहाँलाई दोषी करार गरिसकेको छैन, तर उहाँलाई सजिलो होस् भन्ने मेरो चाहना छ। हिजो मात्रै 2 दिन बिदा थियो, म ओखलढुङ्गा पुगेर आजै आएँ। 2 दिन बिदामा दुईवटा ओखलढुङ्गाको एउटा लाइफ लाइन प्रोजेक्ट छ मोलुङ्गे ख्वार भन्ने, वर्षौँदेखि हेर्नुहोस् यो 2070 भन्दा पहिलादेखि नै रहेर कहिल्यै पुरानो भएको प्रोजेक्ट छ। 300 मिटर जति खन्न बाँकी होला।
पहरै पहरो छ, पैसा राज्यले छुट्याउने। एकचोटि प्रधानमन्त्री केपी ओली हुँदाखेरि बालुवाटारबाट स्विच अन गर्नुभयो, पैसा एक पैसा छैन। अहिले पनि 1 करोड रुपियाँ रहेछ। बल्ल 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 सडक विवाह उहाँ गरेर रकमान्तर गरेर कामहरू सुरुवात गरेका छौँ। ठुला ठुला प्रोजेक्टलाई अहिले सरकारले केही दिन सकेको छैन। भलै एउटा शुभ समाचार पूर्वी क्षेत्रमा ओखलढुङ्गा, सोलु, खोटाङलाई के छ भने वर्षौँदेखि सम्पन्न तयार नभएको Dudhkoshi high dam project south एसियामै सबभन्दा लामो र राम्रो त्यो हाई ड्याम बन्दैछ। 19 किलोमिटरको एउटा ताल बन्छ, साउथ एसियामै त्यो ठुलो काहीँ छैन। त्यसको लागि यसचोटि एडिबी तयार भएर हामी यो अर्थमन्त्रीसँग, ऊर्जा मन्त्रीसँग छलफल गऱ्यौँ। 23 गतेका दिन पर्सि हाम्रो हलेसीमा सोलु, ओखलढुङ्गा र खोटाङका माननीयदेखि सरकारवालाहरूलाई ल्याएर एउटा छलफल गर्छौँ। एडिबीको प्रतिनिधिहरू यहाँ आउँछन्, 3 दिन त्यहाँ बस्छन्। त्यो प्रोजेक्ट एउटा सुरु हुनसाथ ओखलढुङ्गा मात्र होइन, सोलु, ओखलढुङ्गा र खोटाको एउटा नयाँ प्रोजेक्ट देशकै एउटा सबभन्दा 635 मेगावाटको हो, सबभन्दा राम्रो प्रोजेक्ट हुन्छ र त्यसले ठुलो उपलब्धि त्यो क्षेत्रमा पाउँछ। त्यसलाई हामी अन्तिम चरणमा पुर्याएका छौँ। तर समस्याहरू सानातिना पनि हुन्छन्। श्रीमान श्रीमती झगडा गरेदेखि, चौकीमा पुगेकादेखि कहिलेकाहीँ त यस्तो हुन्छ, दाजुभाइको झगडा, बाबुआमाको कतिपय समस्याहरू हुन्छन्। साना कुरा पनि मलाई सम्झिनुहुन्छ। मेरो एउटा बानी, राम्रो बानी के छ भने म मिस कल देखे पनि फोन गर्छु र सबैको उठाउँछु। नराम्रो बानी छोटो बोल्छु। आमा पनि भन्नुहुन्छ अलिक छोटो बोल्छस् नि त भन्नुहुन्छ, त्यो मेरो दुर्गुण होला। त म जनताको बिचमा म अहिले नै 2 गते ओखलढुङ्गा थिएँ, फेरि म हिजो अस्ति 2 दिन पुगेँ। महिनामा 2-3 चोटि नपुगेको हुँदैन। त्यति गर्दा पनि दुर्गम ठाउँमा 75वटा वडा छन्, सबै वडामा अहिले पनि म पुग्न सकेको छुइनँ। तर म जनतासँग सधैँ जोडिएर बसेको छु। मेरो पनि लक्ष्य के हो भने व्यक्तिगत इच्छाभन्दा जनताकै हुन्छ। मेरा लागि त ओखलढुङ्गे जनता जिउँदो भगवान हुन् नि। म मन्दिरमा पुग्दा भगवान भेटेको थिइनँ, त्यहाँ जाँदा मैले उहाँहरूलाई भेट्छु। मेरो लागि उहाँहरू आमा बुवा जतिको सम्मान गर्छु त्यत्तिकै जनतालाई सम्मान गर्छु। त्यसैले म जाने आउने गरिरहन्छु। र मेरो फेरि बानी के छ भन्नुहुन्छ भने जस्तो सुकै सम्मान गर्ने, कोहीसँग ठुलो सानो व्यवहार नगर्ने, सबैसँग एक गर्ने छ। मलाई त्यसैले माया गरिरहनु भएको छ, म पनि ओखलढुङ्गालाई माया गरिरहन्छु। म चाहिँ के गर्छु भने मेरो पनि परिवार छ, बुवा बिरामी नै हुनुहुन्छ अहिले। म बुवालाई एकछिन टाइम दिन्छु, बुवा आमालाई सधैँ अहिले काठमाडौँ हुनुहुन्छ। बेलुका पनि म एकछिन उहाँहरूको कोठामा गएर बुवा आमा 10 बजे नै होस् 11 बजे होस्, बिहान उठ्ने बित्तिकै पहिला बुवा आमाको कोठामा जान्छु। 5 बजे सधैँ उठ्छु जतिखेर सुते पनि। र म अनि त्यसपछि आफ्नो अध्ययनहरू के के छन् त्यो तयार गर्छु। बुवा आमालाई भेटेपछि 7 बजीसम्म साथीहरू आइसकेका हुन्छन्, त्यहाँ भेट्छु ओर्छु। त्यसपछि मलाई भगवानको कृपाले बुवा आमाले पनि फ्रिली छोडिदिएको छ। म गाउँतिर पनि जाने, अरूसँग पनि भेट्ने, अलि नेताहरूको घर चाहिँ कम जान्छु, तर सरकारका विषयमा सबैसँग सम्पर्क गरेर महरू कोहीसँग पूर्वाग्रही रूपले म कोहीसँग पनि अन्य पार्टीका पार्टीसँग पनि हेर्दैन र सधैँ समाचारमा चाहिँ म अपडेट हुन्छु, कहाँ के भएको छ त्यो अपडेट भएर पब्लिकको पक्षमा आवाज उठाएकोले मलाई अलिकता सधैँ सक्रिय नै भए जस्तो लाग्छ। तपाईँहरूको पनि यसमा ठुलो सहयोग छ। तपाईँलाई म 2062-63 को मुभमेन्टदेखि हेर्छु। तपाईँहरू जस्तो इमान्दार मान्छेहरूका कारणले नेपालको राजनीतिमा अलिकता आशा जागेको छ। सबैले त्यही भावनाको विकास गरोस् भन्ने मेरो पनि चाहना छ। धेरै धेरै धन्यवाद।